पार्टीमा अहिले चुनाव प्रचारमा व्यस्त नै देखिन्छ है, र विशेष गरी युथलाई कसरी अगाडि बढाइरहनु भएको छ जिएनएलएफ पार्टीले?
अहिले विशेष गरी जिएनएलएफ पार्टीमा चुनाव प्रचार चाहिँ भएको चाहिँ छैन, तर अब हामीले सङ्गठन कसरी बलियो पार्ने, या युवालाई लिएर हुन्छ कि जेएनडब्लू लिएर हुन्छ कि एसपिडब्लूलाई उठाएर हुन्छ, यो प्रकारले चाहिँ अब हामी जनतालाई हाम्रो माग के हो, छैटौँ अनुसूची के हो, डिजिएससी के हो, भारतको संविधान के हो, यो बुझाउने चाहिँ हामी प्रयास गर्नुलाई चाहिँ हामीले एउटा सङ्गठन बलियो बनाएको मात्रै। अहिले सङ्गठन मिन्स अब जस्तै अहिले हाम्रो युवा भाइहरू एउटा दिशाहीन भएर गइरहेको छ, किनभने जुन प्रकारको एउटा गोर्खाल्यान्डको आन्दोलन अहिले छिन्नभिन्न भएर गयो र अन्तिम अब देखेको चाहिँ जिएनएलएफ पार्टीको छैटौँ अनुसूची मात्रै। अब यही छैटौँ अनुसूचीले मात्रै हाम्रो गोर्खाहरूको शिर खडा गर्छ, नभए हाम्रो झुकेको शिरलाई खडा गर्नु साह्रो छ। र जनताले पनि अब यो साथ दिएको हुनुपर्छ जिएनएलएफ पार्टीलाई, किनभने भारतको संविधान भनेको प्रोटेक्सन, परम्पराको, संस्कृतिको, वेशभूषाको, भाषाको, इभन गोर्खा जातिको पनि एउटा प्रोटेक्सन हो।
चुनाव लगत्तै आइरहेको छ है, अब यसपालि जिएनएलएफको भूमिका कस्तो हुन्छ यसपालि, के भन्नुहुन्छ तपाईँहरू?
अहिले हाम्रो रणनीति बनेको छैन। रणनीति बनिन्छ, त्यस्तो होइन, बनिन्छ पनि, तर अहिले फिलहाल चाहिँ हाम्रो रणनीति बनेको छैन।
गम्भीर छैन अहिले।
अहिले गम्भीर छैन।
कालिम्पोङ मिरिकमा त्यस्तो के युथहरूको केही कमिटी गठन गरिसकेको छ जिएनएलएफलाई?
अहिले प्राय प्राय सबै जग्गा चल्न थालेको छ। इभन कालिम्पोङ पनि धेरै नै चलिसकेको छ, दार्जिलिङ मोटामोटी चलिसकेको छ, खरसाङ चलिसकेको छ। अब अलिकति हामीलाई त्यही मिरिक चाहिँ आजदेखि अब सुरु भयो भन्दा पनि भयो।
आज यस सुब्रता भवनमा गोर्खा राष्ट्र मुक्ति मोर्चा मिरिक समष्टिको तत्त्वावधानमा युथ अनि जेएनडब्लूलाई लिएर एउटा साङ्गठनिक एउटा सभा गरियो। सभाका अध्यक्षता हाम्रा Central Committee Working Committee President Anand राईज्यूले गर्नुभएको थियो।
सभामा के कस्तो विषयमा चर्चा गर्नुभयो?
सभामा विशेषतः आगामी जुन चाहिँ आइरहेको चुनाव विषय लिएर नै चर्चा परिचर्चा भयो। कमिटी गठन गरेर जुन चाहिँ आज युथ अनि जेएनडब्लूद्वारा जुन चाहिँ कमिटी गठन गरिएको छ, त्यो कमिटीले शाखा प्रशाखामा गएर भावी कार्यक्रम गर्ने अनि जनसमर्थन गाउँ गाउँमा गएर जुन चाहिँ हाम्रो यो छैटौँ अनुसूचीको मुद्दा छ, यो मुद्दा विषयमा बुझाउने कार्यक्रम गर्ने भनेर जुन चाहिँ आज एउटा मिरिकमा सभा गरियो। सम्पूर्ण सभामा कार्यकर्ता जेएनडब्लू, जिएनएलएफ, ब्रान्च, युथ, एसपिडब्ल्यू सम्पूर्ण उपस्थित थियो र आजको कार्यक्रममा पानीघट्टा तराईबाट युथ उपस्थित थियो। मिरिक सौरेनी पानीघट्टा समष्टिबाट जुन चाहिँ युथ चुनिएको छ, युथहरू सेन्ट्रल कमिटी युथ प्रतिनिधि बनिएको छ जुन कमिटी, उहाँहरूको नाम जेएनडब्लू कल्पना राई, श्रीमती कल्पना राई, विष्णुमाया पाखरिन, करुणा गुरुङ, विष्णुमाया मोक्तान, करुणा गुरुङ, प्रेमसङ राई। अनि त्यसरी नै युथबाट यहाँ अरविन्द सुब्बा अनि पारस तामाङ अनि सन्जुक गुरुङ, सुनिल पानीघट्टा तराईबाट के राजेन प्रधान।